नमस्कार, जोजोलोपा स्त्रीको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ ब्लग लिएर आएको छु। आज मिनी ब्लग लिएर आएको छु सानो। हामी चाहिँ कतै मेरो माइली सालीको नातिनीकोमा चाहिँ बर्थडे पनि अरे र गुन्युचोली पनि अरे भनेर सानो सो क्लिप लिएर आएको छु। हेरिदिनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। नयाँ हेर्ने कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्दै पुरा पुरा भिडियोहरूलाई स्किप नगरिकन, धेरै लामो छैन, छोटो छ है त साथीहरू।
जान्दिनँ भनेर चाहिँ बसेको। होइन, म उसलाई के जान्दैन भने।
म भान्से के को भन्नु?
के को भान्से मात्र हो।
स्कुलमा क्यान्टिन सकेर त्यहाँ सबै थोक सरसफाइ गरेर भाँडाकुँडाहरू मस्काएर टक्क सजाएर चाहिँ हामी यहाँ बर्थडे र गुन्युचोलीमा चाहिँ सामेल हुन आइपुगेका छौँ साथीहरू।
लु न लु, मै छु त।
हेर्दै जानुहोला बर्थडे र गुन्युचोलीको भिडियो।
खोर्सानी राख्नु।
लु।
के भन्दैछ?
खै
हाँसिन त मजाले।
काने खुसी गरेको, काने खुसी गरेको खाना हजार भइसक्यो।
बिचरा।
के भयो तनु दालाई? तनु के भयो? भोक लाग्यो? भोक लाग्यो? म चाहिँ यता छु है, भिडियो खिच्ने त्यतातिर छ साथीहरू।
किन?
खानु कहाँ?
उता यता छ भने थाहा भएन होला नि त नि। हँ?
म
अँ, धरमपुर नखोल्नु न, त्यो माथि माथि हुन्छ।
हामी
दिउँसै जाने त राति भन्दै बसिरहेको छौँ नि।
केक नि
भयो हो। खै त्यो कहाँ के भएको? भाग्नुपर्छ यहाँ। यहाँ सालीले मलाई माया पठाएको अरे साथीहरू।
गइसक्यो। छैन त नि।
अब यही गयो भन्छन्। उता बस्नु त यो सालीलाई अगाडि राखेर बसियो।
म कति मोटी देखिरहेको छु है।
मोटी नि, एकदम मोटी भन्नु मिलेन। अब यति मोटी भनेर यतै भाइ, यतै दिदी बहिनी, यता छोरी, ठुली छोरी।
केही छैन। त्यहाँ केही छैन। भयो है भेना।
त्यो खाना बस्यो त बर्थडेको पार्टी पनि अरे, गुन्युचोली पनि अरे, एकै दिन परेको रहेछ। खाना बस्यो, एक थालै छ। यता अर्को छोरी गाइस, यता खानुहुन्छ गाइस। गाइसहरू त गाइसहरू मस्त छ गाइसहरू। यता सालीले चाहिँ अघि खाएर अगाडि सक्नुभएको छ ढ्याउ ढ्याउ। हामी भर्खर सुरु गर्दैछौँ।
ढिला त्यस्तै हो।
बर्थडे र गुन्युचोली एकै दिन परेको बर्थडे गर्ल चाहिँ हितैको माया भन्ने नाच्दैछिन् अर्को एकजना बहिनीसँग। साथीहरू रमाइलो भयो एकछिन भए पनि। अर्कै बहिनी हुन् यहाँ चाहिँ अब नाच्दैछिन् है, एउटा गानामा नाच्दैछिन्। ऊ पर चाहिँ फोटो खिच्न जानुहुँदैछ उतातिर, अरू यता चाहिँ हेर्नेहरू हुनुहुन्छ। म चाहिँ भिडियो खिच्दैछु।